प्रत्येक पुचहरूले पनि सहयोग गर्नुभएको छ। म पुचका अध्यक्षज्यूहरूलाई जुन सहजीकरण गरिदिनु भयो, प्रत्येक पुचका अध्यक्षज्यूहरूले एउटा आफ्नो मिटिङ राखेर आफ्ना सदस्यहरूलाई पठाउनु भयो, यसका लागि म अध्यक्षज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र यो 15 दिनसम्म जुन यो कार्यक्रमलाई संयोजकको रूपमा आफ्नो अस्त व्यस्तताको समय बावजुद पनि हाम्रो संस्थाका कोषाध्यक्ष सोनम नेवाजीज्यूले समय व्यवस्थापन र संयोजन गर्नुभयो, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी किरण बिजुक्छेज्यू र कार्य समितिका सदस्य देविका श्रेष्ठज्यू लगायत सदस्यज्यूहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने 15 दिनसम्म तपाईँहरू खाजा बाँड्नदेखि लिएर हरेक कार्यमा कसो के गर्ने भनेर संस्थाको एकदम चिन्तन गरेर तपाईँहरूले सहयोग गर्नुभयो। कार्य समितिका सदस्यज्यूहरूले एकदम यो कार्यक्रमलाई सफल पारिदिनु भएको छ। म एकदम धन्यवाद दिन चाहन्छु। किनभने हामीले कुनै पनि काम गर्नको लागि एउटा संस्थाको अध्यक्ष लगायत पदाधिकारीले निर्णय गरेको कुरा हामीले मनन गरेर यसलाई चाहिँ समापन गर्नसम्म लिएर यसलाई साथ दिनुभएको छ। यसका लागि म एकदमै आभारी छु। आउने दिनहरूमा पनि हामीले नेवाः मिसा पुचः कास्कीले यो विभिन्न नेवाः मिसा पुचः आज हामीले मलाई एकदम खुसी लागेको छ, गौरवान्वित भएको छु। यो नेवाः घरमा पवित्र गर्नका लागि हामीले अहिले भर्खरै विजयी भएर हाम्रो पोखरामा मान्य मन्त्री, हामीले आफ्नो महिला आर्थिक मामिला मन्त्री माननीय सीता सुन्दासज्यूलाई पाएका छौँ। आज यो भवनमा, यो घरमा पवित्र गरिदिनु भएको छ। म एकदम खुसी छु, आभारी छु। आउने दिनहरूमा हामीलाई हरेक कुराहरूमा साथ र सपोर्ट समर्थन गर्नुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु। त्यस्तै गरी सिटिइभिटीका हाम्रो प्रमुख मोतीमाया सुवेदीज्यूलाई म एकदम नमन गर्न चाहन्छु। संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो सिटिइभिटीले तालिमहरू दिने कुराहरू सबै कुराहरू यहाँले भनिसक्नु भएको छ। यो एउटा करिकुलम अनुसारको कुराहरू राखिसक्नु भएको छ। त्यो कुरालाई पनि फेरि मध्यनजर गर्दै हामीले जबकि योभन्दा अगाडि मैले लेखनाथमा महिला उद्यमीहरूको लागि हामी लेखनाथ उद्योग वाणिज्य सङ्घमै एउटा सम्झौता नै गरेर सिटिइभिटी र लेखनाथ उद्योग वाणिज्य सम्झौता गरेर एउटा जिम्मेवारी दिएर महिलाहरूलाई ट्रेनिङ दिनका लागि सिटिइभिटीबाट हरेक ठाउँमा म आफैले समन्वय गरेको छु भनेदेखि यो पोखरामा पनि हामी नेवाः मिसा पुचः कास्कीबाट हरेक कुराको तालिम दिएका छौँ। तर यो जुत्ता, मखमल जुत्ताको तालिम योभन्दा एक वर्ष अगाडि साधारण सभा पछिको योजनाभित्र परेको कारणले आज अन्तिमसम्म भए पनि हामीले यो गर्नका लागि यसलाई धेरै खर्च लाग्ने भएको कारणले कसरी गर्ने होला भन्ने मलाई एकदमै चिन्तित भएको थियो। र म सिटिइभिटी दुई तिनचोटि धाउँदा प्रमोद सर हुनुहुन्थ्यो, उहाँ त पहिल्यैदेखिबाट एकदम चिनजानी भएको र उहाँले सहज र स्वीकारेर तुरुन्तै यो हामीले हाम्रो जिल्ला अन्तर्गत 36वटा पुचः छ, त्यस पुचबाट एकजना एकजना गरे पनि हाम्रो 36जना हुन्छ। त्यो 36जनामा 36जना नगरिकन 40जना गराएर दुईवटा कलम गराएर हामी चाहिँ दुई टिम गरेर यो कार्यक्रम गर्नेछौँ कि अथवा हामी 20जनासम्म भयो भने चाहिँ पहिलो चरणमा चाहिँ 20जना गर्छौँ अथवा हामी एउटा व्यवस्थापन गर्नुपर्नेछ भनेर दुईवटा पेमेन्टको लागि हामीले सम्झौता अथवा हामी एउटा भरपाई, मौखिक भरपाई हामीले गरेका थियौँ। त्यो भरपाई अनुसारले हामीले अनि मिसा पुचमा आएर जुन अब यो कार्यक्रम गर्ने भनेर निर्णय गर्दाखेरिमा पुचबाट दिदीबहिनीहरू एकदम इच्छुक भएर अब सबैले अब 25जना जति हाम्रो पुग्नुभयो। 25जना पुगेपछि अब कसलाई निकाल्न सकिने हाम्रो अवस्था रहेन। यो भनेको हाम्रो एउटा राम्रो एउटा प्रगतिको भनौँ न, 20जना भन्ने ठाउँमा 25जना गराउन पाउँदा मलाई खुसी नै लाग्यो। यो चाहिँ अब पक्कै नै सिटिइभिटीले गर्नुहुन्छ भन्ने मलाई आशा लागेर हामीले 25जना गरेका हौँ। त्यो कारणले गर्दाखेरिमा आज प्रमाणपत्र दिनका लागि पनि उहाँले नाइ त भन्नुभएको छैन, तैपनि हाम्रो परीक्षार्थीज्यूहरूले बुझ्नुहुनेछ। यसलाई दोस्रो कलमबाट चाहिँ हामी प्रमाणपत्र पूर्ण गर्नेछौँ। र यो सिटिइभिटीको तालिम आज हामी पोखरा यो क्षेत्रमा, यो कास्कीमा मैले हरेक ठाउँमा म आफै पनि महिला दिदीबहिनीहरूलाई उद्यमशील बन्नुपर्छ, एउटा आर्थिक आय आर्जन बाटोमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। समाज रूपान्तरणको लागि हामीले आफ्नो आर्थिक सबल पक्षलाई हामीले ध्यान दियौँ भने महिला दिदीबहिनीले नै यो कुरालाई चाहिँ मध्यनजर गर्नुपर्छ भनेर नेवाः मिसा पुचः कास्कीले यो कार्यक्रमलाई चाहिँ हामीले अहिले राख्यौँ र यो कार्यक्रममा सहभागी भइदिनु भएको छ। यसमा धेरै खर्च आएको छ। सिक्ने टाइममा केही न केही मेटेरियलहरू खर्च जान्छ, बढी खर्च हुन्छ। त्यो कारणले गर्दाखेरिमा हामीलाई खर्च बढी लागेको छ। सिटिइभिटीबाट केही अब हामीलाई चाहिँ यसलाई चाहिँ अलिकति हेरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। परीक्षार्थीहरूले फेरि यो जुन उत्पादन गरेको चिजहरू 15 दिनसम्म एकदमै दुःख गर्नुभएको छ।
राखिएको